नेपाली चोर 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 बहादुर लोग आया है बचा चोर बहादुर रे हामीलाई तलासीले चाहिँ मेरो मुजीमा उङ्गुलो हालिदिएको।
भिडियो पो भयो त यार।
पहिला त्यो अर्कै खालको पात थियो क्या।
तपाईँहरूलाई चाहिँ एकचोटि चाहिँ कालाबाङ घडेरीमा आउनुको लागि चाहिँ हामी आग्रह गर्दछौँ, किन भन्दाखेरि हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ एकदमै रमाइलो छ यो ठाउँ।
Good morning Sudip.
Good morning.
Good morning. Good morning Roshan. के हो त, तिमी आइसकेछौ, तास खेल्यौ
500 रुपियाँ पनि खेलिरहेको थिएँ।
अहिले? खै त अन्यहरू?
अन्यहरू सबै विश्राम।
अन्यहरू सुत्दै।
उत्तम पौडेलजी, गुड मर्निङ। उत्तम पौडेलजी सर, ओ सर उठौँ सर, सबै उठिसक्यो, ल उठौँ। झुलभित्र एकदम बन्दोबस्त यार, यस्तो लाएर बस्दिने यार तपाईँ यार।
लामखुट्टे कम रहेको हान्थ्यो यार, रातभरि लामखुट्टेले हानेर अन्त त झुललाई फेरि अनि यसो व्यवस्थापन गर्नु क्या।
लास्ट ल्याक हान्दो रहेछ।
गुड मर्निङ है।
गुड मर्निङ, गुड मर्निङ यार।
घाम लाग्छ यार है।
ए भनेपछि हजुरलाई त्यस्तो भयो के अरे, दिपेन्द्र कस्तो होला भनेर भेट्न जानुभयो, सन्जोग कस्तो होला भनेर भेट्नै आइदियो है।
भेट्न गएँ भाइ। संजोगलाई भेट्न जानै पर्दैन, संजोगले यहीँ भेटियो।
यहीँ भेटियो। उत्तम पौडेल कस्तो होला भनेर तपाईँले त्यस्तो कुनै त भएन नि।
म स्वर सुन्दाखेरि मैले दिपेन्द्र चाहिँ गेस गरेको थिएँ कि मान्छे पातलो होला, पातलो होला भन्ने ठानेको थिएँ कि दिपेन्द्रलाई।
तर संजोग चाहिँ एकदम मोटै होला भन्नुभयो।
संजोग चाहिँ मोटै होला स्वर सुन्दाखेरि के।
ठिक छ, आज जेस यसरी यहाँ भेट्नु भयो होइन भाइ?
हो दाइ, हो।
त्यो सन्तोष
अरू खै यता
फोन गरेको थियो।
अर्को अरू मान्छे छ, हामी यति है, अरू कोही त होइन नि, हामी जाम भयो।
मुख लाग्छ म। ओ सोल्टी
खै हेलो, गुड मर्निङ। यहाँ अमृत गुरुङ दाईको घर कहाँनिर अरे? यहाँनिर, यहाँनिर यही हो अमृत गुरुङ दाईको घर। कुन चाहिँ? अमृत गुरुङ के खान्न म त लाम्पा सुर तिमी यतातिर अमृत गुरुङ दाईको घर यतैतिर हो, उतातिर हो। अहिले जाने हो त?
खाजा खाएर जाने हो विनोद? माथि डाँडातिर खाजा खाएर जाने कि
खाजा खाएर जाने, उक्ल्न सकिन्छ नि त अनि।
खाना त हामी घरै गएर खान्छौँ, तलै गएर खान्छौँ। के छ खाजा?
खाएर जाने।
खाएर जाने अनि फेरि भनेपछि त
कालाबाङ कसरी भएको अरे दाइ?
यो गाउँको सिरानमा भएको जङ्गल चाहिँ कालो देखिन्छ टाढाबाट हेर्दा।
ए हो र? उयो चाहिँ?
हजुर, हजुर।
उयो जङ्गल होइन?
यो जङ्गलकै नामबाट यो गाउँको नामाकरण भएको। उताकाले कालो वन कालो वन भन्दा भन्दा कालाबाङ हुन गएको यो गाउँको नाम।
ए कालो वन, त्यो कालो देखिन्छ, कालो वन कालो वन भने होइन पछि
त्यो शब्द अपभ्रंश भएर कालाबाङ भएको।
अच्छा, अपभ्रंश भयो, ल ठिक छ।
त्यही भएर कालाबाङ भयो गाउँको नाम यसरी।
यो भित्र भँगेरको थान छ र यो भँगेरको थानभित्र महिलाले जान निषेध छ।
महिलालाई जान
अनि यो भेडाको पूजा हुन्छ यहाँ,
जङ्गलभित्रै जान नपाउने मैले
ए त्यो भनेको
महिला जान पाउँदैन यहीँभित्र।
त्यो त्यहाँ पूजा गर्न लगेको फेरि त्यहीँ केटा लोन्सर मन्त्रीमा बस्ने खाने आउने।
भन्नाले भएरको पूजा
एक दिन चाहिँ त्यस्तो हुन्छ, एक दिन त्यस्तो दिन हुन्छ। अरू दिन चाहिँ आफ्नो व्यक्तिगत पूजा गर्दा त्यो घरमै ल्याउँछ। जुन दिन सामूहिक रूपमा पूजा गर्छ त्यो त्यहीँ खाएर त्यहीँ सक्ने हो, घर ल्याउनु नपाइने, त्यस्तो हुन्छ। र त्यो ठाउँमा कस्तो छ भनेदेखि जब त्यो ठाउँमा मैला पस्यो भन्छ नि, त्यो कुनै संजोग मिलेको हुनसक्छ।
सर जङ्गल खिच्नु, जङ्गल नि यसो
त्यो बेलामा चाहिँ असिना बादल हुन्छ कि यहाँ असिना पर्ने चट्याङ पर्ने त्यस्तो भएको चाहिँ देखिएको छ कि।
मिल्दैन नि त भिडियो
कालाबाङ
म जान्छु नि।
अमृत गुरुङ दाईको घर, सिङ्गर, नेपथ्य ब्यान्डको भोकलिस्ट यहाँनिर रहेछ। यहाँनिर हो त्यो
जुका लाग्दो रहेछ नि त राम्रै।
हो र।
ए जुका
ठिक छ। फेवातालको पामे, पामे हुन्छ नि, पामे जाने बाटो पहिला ताल थियो पुरै,
ताल होइन।
तरङकोट योभन्दा तल्लो लेभलमा रहेछ।
माथि छ।
अब लेभलमै
यो 1456 मिटरमा छ।
खै जुका ब्युटिफुल, सुन्दर।
नबस भन्ने अब सुरु हुन लाग्यो खाना हेर्नु।
पानी बजार यता होइन,
कहाँ हो नि यो कहाँ हो र?
यो होइन, यो होइन,
ऊ त्यो होला नि,
उता होला नि पामे।
पामी कुन चाहिँ
ऊ त छेउको होला नि।
माथिको यो होला नि पामी त, यो हो पामे।
यही घर भएको, यही घर भएकोहरू यो हामीले त्यसलाई बन्चरे भन्छौँ यहाँबाट स्थानीय भाषामा,
खोला। ए अँ त्यो खोला छ नि त्यहाँ, त्यो
पामे त तलतिर होला नि।
बन्चरोको आकार भएर।
होइन, यो खोला छ नि माथिबाट बगर, त्यो यही हो।
बगेर आएको होइन र पामे त।
त्यही हो।
हजुर
एक्चुअली
काठीमा झोलुङ्गे पुल भएको थियो नि एउटा चाहिँ।
ऊ त्यहाँ बिचमा हेर्नु न, यो थुम्कोबाट तल हेर्नु, ऊ त्यहाँ बिचमा पुलै बनाएको छ नि, मोटरेबल पुल बनाएको छ अहिले।
यहाँ छ नि पुल छ त्यहाँ। अनि अर्को एउटा
ए त्यहीँ पहिला झोलुङ्गे पुल थियो होइन?
झोलुङ्गे पुल थियो पहिला।
पामे अब धेरै मान्छेले यतातिरलाई पामे भन्छ, यतातिर खपाउँदै सपाउँदै पर्छ होइन
ए भन्छ खपाउतीलाई नि पामे भन्दो
ऊ त्यहाँ भकुन्डे भयो, त्यो बिल्डिङहरू भएको।
भन्छन् होइन। यो चाहिँ भकुन्डे भयो त प्रायःले हलन्चोकबाट यता आउने बित्तिकै पामे भन्न थाल्छ
पामे त उतै उतै भन्छ।
होइन। उता पोखरा, तर एक्चुअली त्यस्तो
कहाँको
त्यो बाह्रै मन्दिर देखिएको छ यहाँबाट, ऊ त्यहाँ पारी हो बाह्रै मन्दिर।
रहेछ। बाह्रै मन्दिर हो
यो त्यो थुम्को छ नि सर,
भोट लिएर यी हो क्या
हजुर।
त्यो थुम्कोलाई यहाँको स्थानीय भाषामा चाहिँ ठेकी थुम भन्थ्यो कि त्यसलाई।
ठेकी थुम, यो थुमकोलाई ए
ऊ त्यहाँ माथि, ऊ त्यहाँ माथि त्यो ठुलो खेतको पञ्चकोशी मावि छ के अरे त्यहाँ। अनि यसलाई चाहिँ यो बन्चरोको आकार भएर बन्चरे भन्थ्यो कि त्यसलाई पहिला।
बन्चरे पामेलाई
पामेलाई बन्चरे भन्थ्यो पहिला।
हो त नि, बन्चरको जस्तो रहेछ नि त।
बन्चरोको आकार छ, त्यही भएर बन्चरे भन्थ्यो पहिला।
पहिला त्यो अर्कै अर्को खालको पात थियो क्या,
त्यहाँ पो रहेछ है भएर
अँ
त्यो
यो माथि
अस्थायी थियो
अगाडि नै थियो नि, अगाडि नै थियो होइन, त्यो
सल्यान
सल्यान त्योभन्दा पछाडिपट्टि पर्छ के अरे सायद त्यहाँनिर।
भत्केर बल्ल अलिक पछाडि बनाएको पक्का
उतापट्टि पर्ने भयो है। ए ओके
अस्थायी माथि थियो नि त पहिला त, अस्थायी जस्तो होइन, त्यो सिँचाइको लागि गरेको बाँध हो नि त त्यो त।
पक्का बनाएको। त्यो त कुलोतिर जान्छ भनेर।
पहिला त त्यो जुन तालको त्यो उस चाहिँ त खोज त माथिसम्म थियो अरे, त्यो खोतल्यो नि त बाढीले खोतलेर घटेको हो भन्ने कुरो गर्छ।
अँ
भनेपछि त हिमाल त यहाँ यो होला।
हिमाल उता धौलागिरी हिमाल त्यो बादल देखियो नि सर, त्योभन्दा उता धौलागिरीभन्दा उतापट्टिको देखिन्छ, धौलागिरी अनि निलगिरी देखिन्छ। त्यसपछि यो सर्लक्कै यता मनासलुसम्म देखिन्छ, सबै देखिन्छ।
सबै देख्छ है।
अब त केही पनि देख्दैन कि, यस्तै हो जहिले पनि यस्तै हो।
एउटा विदेशी आएको थियो, अब हामीले हेर्दाखेरि पहिला एकदम सेतो हुन्थ्यो, अहिले त
एउटा फोटो हान्नु केटा हेर्दातिर राम्रो।
भैँसीले पनि बेला बेलामा पालै पालो स्विमिङ पुल।
ऊ त्यो टपमा जाउँ कि अब सक्दैन।
मनोज यो
मेरै हो।
मेरो चलाउन ल्याएको है।
यता छोड्ने भरे जाने बेला सँगै हुन्छ कहिले कहिले पहिले।
स्कुलबाट जाने बेलामा होइन, नो वे।
ट्याङ्क लगाएर
हामी चाहिँ यो माथि घुमेर फर्किँदैछौँ।
जुका सोल्टीले
अन्त पनि लाग्छ कि खान लाग्छ कि
झर्दाखेरि एकदम ठाडो गरेर यसरी झरिन्थ्यो कि, यसरी पर्दाखेरि लास्ट भोक लागेको हुन्थ्यो होइन, ल झर्दाखेरि अब यति हिँड्दा झन् भोक लाउने नाच्दै झर्ने।
कहिले? नाच्दै झर्ने रे जस्तो कि
कलर मिसा
तल जान्छ तल।
भन।
होइन, यो यस्तो
दुईटा समाज गरेर
त्यही बाटो झर्दा म अब गइहाल्छु बसेर मरी।
सेट। भर्खरै प्रस्तुत यस गीतका गायक को हुन्? A Binod Baniya, B Amrit Gurung, C Tara Devi.
टोपी लगाएको छ, नेपालको टोपी कहाँ लगाएछ र? खोइ खोइ नेपालको टोपी? हजुर नेपाली हो कि ब्रिटिस हो?
ओ सोल्टी
हाम्रो नेपाली टोपी हो ड्रेस।
यो टोपी बा हजुर नमस्कार।
बुद्धि हाम्रो नेपालको जिन्दाबाद छ।
यसरी यो पाउने भिडियो फुटेज। बा नमस्कार।
कानै सुन्दैन, कानै सुन्दैन, एकाउन्न बोलेको
ए हो
भनेको यो ऊ गर्नु आजकलको केटाकेटीहरूलाई थाहा छैन।
टोपी
पढालेखा भन्छ एउटा तगारा लगाउन जाने छैन। मेरो तगारा कसले लगाउँदैन हजुरहरूले? एउटा हाल्यो खोल्छ फालेर दुगुरिहाल्छ। त्यस्तो पनि हो। तगारा होइन, one get एक प्याकेट गेट गेट वान।
get
तिमीहरूले हो मेरो छातीमा पेन्ट गरेको ऊ लगाएर डोबारामा गएर तिमी हजुरहरूले गएर ऊ पाउँछ? जसको जोत उसको त भोग भएको छैन। आदेशको उप पालन गर्नु होला हजुरहरूले। हाम्रो नेपाली टोपी हो राजा। यो केप लगाएको वहाँ बाहिर देशको हावा हो। म बाहिर देशको कपडा लगाएको छ। खोइ हामी नेपाली होइन के रे? अब जाउँ त तिमीहरू बाहिर। अहिले सुलेटमै जाउँ त इन्सपेक्टर बस्छ। चलो चलो चलो, नेपाली चोर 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 बहादुर लोग आया है भन्छ। चोर बहादुर रे हामीलाई तलासीले चाहिँ मेरो मुजीमा उङ्गुलो हालिदिएको। त्यहाँदेखि मान्छेले क्या करता है भने मैले, क्या करता है भने भाइ कहाँ काम करता है भने मलाई। त्यहाँबाट काम तो जानता है हम सरकारी कर्मचारी है। अच्छा, मिम बहादुर को नाम लियो, मिम बहादुर ड्राइवर को जानता है ना, उसको बड़ा बाप है बोलो मैले। त्यहाँबाट अच्छा गलती हो गया भन्यो उसले। गल्ती त हमारा भी होता है, हमारे गाना में उंगली काय को डाला है भन्यो मैले। वहाँ सुलिनमा मलाई तलासी लिएको त्यसरी।
ठिक
खाना हो।
भिडियो पो भयो त यार।
फोटो। धन्यवाद, thank you.
ल धन्यवाद छ है। ल thank you. जाऊ ल है सर। ल म जान्छु।
ल हामी
म त्यहीँसम्म आउँछु।
ल है त आमा लाग्यो हामी।
लागौँ सर।
ल अर्पण सर लागौँ।
होइन नमिठो भए त के बाँकी रहन्छ, सबै बाँकी रहन्छ नि होइन।
होइन मिठो भयो, एकदम राम्रो भयो, एकदम राम्रो।
गलत।
यो त सबै उडा केटाहरू।
जो होमस्टेबाट अब हामी फर्किने क्रममा छौँ। जामै जाउँ राम्रोसँग, बाटो हेर्दै हिँडौँ। उता अर्को टोली चारजना पाँचजना
पाँचजना।
उता अर्को घरमा बसेका छन्। र हामी फर्किँदैछौँ यो कालाबाङबाट। कालाबाङ होमस्टे हिजो राति आइपुगेको र बिहान घुमियो सबै यता डाँडातिर, अनि अघि देखाएको भिडियोहरूमा हामी घुमेको थियो र अब फर्किनलाई हामी फर्किँदैछौँ। कहाँ अरू अन्यहरू बसेको? जाँडै क्रममा छौँ हामी, जाँडै।
ओ ध्रुव सर गुड मर्निङ है।
दोकान पनि यहीँ रहेछ।
नमस्कार हजुर।
कालाबाङ।
बुढा चाहिँ कराउँदो रहेछन् होइन धेरै।
कहाँ रे? उ त्यहाँ होइन, त्यहाँ होइन, यता हो, यहाँ।
हिजो त्यो भएर के?
हजुर ल हुन्छ, लगाइदिनुहोस्। धन्यवाद, thank you. कस्तो लाग्यो होमस्टे यहाँको कालाबाङको?
एकदम रमाइलो दाइ।
हितकाजी
हितकाजी
कस्तो लाग्यो?
एकदम रमाइलो लाग्यो दाइ।
फर्स्ट टाइम इन्टरभ्यू दिएको एकदम गाह्रो भइरहेछ
आफूलाई कस्तो लाग्यो? आफूलाई कस्तो लाग्यो?
एकदम रमाइलो छ, एकदम रमाइलो छ होइन।
सिरियसली
र जति पनि हुनुहुन्छ तपाईँहरू चाहिँ होमस्टे चाहिँ रुचाउनुहुन्छ, तपाईँहरूलाई चाहिँ एकचोटि चाहिँ कालाबाङ घडेरीमा आउनुको लागि चाहिँ हामी आग्रह गर्दछौँ। किन भन्दाखेरि हाम्रो एक्सपिरियन्स अनुसार चाहिँ एकदमै रमाइलो छ यो ठाउँ।
विनम्र कि हार्दिक?
एकदमै कस्तो छ भन्दाखेरि फ्यामिलियर इन्भाइरोमेन्ट, खाना एकदमै मिठो छ, राम्रो छ, उहाँको आतिथ्यता एकदम राम्रो छ, सबै कुराले परिपूर्ण छ कालाबाङ घडेरी।
अर्पण बिल राख कता हो?
छ त छ।
ठिक छ, thank you. रोशनलाई चाहिँ
त्यो फुल जस्तो दाइ।
तिमीलाई कस्तो लाग्यो किरण?
Too good.
किरण ल दुईटा किरण
रमाइलो रमाइलो भयो।
ल यहाँ
तिमीलाई कस्तो लाग्यो?
Too good.
तिमीलाई कस्तो लाग्यो?
एकदम राम्रो दाइ।
राम्रो लाग्यो?
हामी आउनु पऱ्यो, अब हजुरलाई कल गर्छौँ।
सबैको छुट्टी होइन भाइलाई कस्तो लाग्यो?
मलाई एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो होइन?
रमाइलो लाग्यो।
ल धन्यवाद। सबैको छुट्टी भयो होइन बाइक सबैले दियो होइन?
उहाँको बाँकी।
ए उहाँको छ ल भन्नुहोस् छोटकटमा तपाईँको फेरि मलाई यस्तो लाग्छ भनेर लामो नभन्नुहोस्।
मेन मै हो के अरे? मलाई के लाग्छ भने मलाई केही पनि लाग्दैन। होमस्टे एकदम कालाबाङ चाहिँ आउनु पर्ने ठाउँ रहेछ होइन। यहाँको जुन यहाँ गर्ने हामीलाई जुन तरिकाले गर्नुभयो मेयरहरू, एउटा हस्पिटालिटी एकदम राम्रो छ यहाँको।
हेलमेट
सबैजनालाई चाहिँ welcome छ कालाबाङमा। Thank you.
Thank you. र कालाबाङबाट हामी
ल है त सबै सरहरूलाई धन्यवाद है।
फर्किँदै अरू चाहिँ बाइकमा झरिरहेछन्, हामी चाहिँ हिँडेर लगभग 30 मिनट्स म्याक्सिमम् 20 मिनट्स, आउँदा पनि 20 मिनट, आउँदाखेरि 30 मिनट्स, जाँदाखेरि 20 मिनट। यो उस हुन्छ नि, स्यासा बढ्दैन क्या झर्दा, निस्किँदाखेरि स्यासा बढ्छ होइन। तल खारे खोला झरिन्छ हामी यहाँबाट। अहिले चाहिँ फर्किँदै हो हामी कालाबाङबाट। पोखरा 10 किलोमिटर छ अझै।